एउटा व्यवसायीलाई स्वरोजगार बनाउँदाखेरि सरकारी पैसा खर्च गर्ने भन्ने व्यक्ति नै गलत हो। जान्नेलाई शिखरखण्ड, नजान्नेलाई के अरे खुर्पाको बिट भने जस्तै उहाँहरूले नबुझेर विरोध गरेको। यसले वास्तवमै उत्पादन भएको वस्तुलाई बजारीकरणमा धेरै टेवा पुगेको छ। स्वदेशमै उत्पादन भएको वस्तुहरूलाई बिक्री वितरण गर्ने र समुदाय बिचमा यो बिक्री वितरण भएको वस्तुहरूलाई उपयोग गर्नु भनेर हामीले अनुरोध गर्न चाहन्छौँ। हेटौँडा बजार मात्रै नभएर वास्तवमा नजिकको तपाईँको बजार काठमाडौँ लगायत भरतपुर लगायतमा बिक्री भएको छ। त्यसले गर्दा यसलाई वास्तवमा हामी स्वरोजगार बन्नुपर्छ। स्वरोजगार बन्नको लागि टेवा पुग्छ।
हेटौंडा उपमहानगरपालिका वडा नम्बर 10 वडा कार्यालयले दोश्रो घरेलु उत्पादन प्रर्दशनी तथा सांस्कृतिक नृत्य प्रतियोगिता कार्यक्रम गर्ने तयारी पुरा गर्दैछ। यो दोश्रो घरेलु उत्पादन प्रर्दशनी तथा सांस्कृतिक नृत्य प्रतियोगिता कार्यक्रम हो। आउँदो माघ 11 र 12 गते प्रदर्शनी कार्यक्रम गरिने भएको हेटौंडा उपमहानगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष फूर्वा दोर्जे तामाङले बताएका हुन्। यसअघि गएको वर्ष 2080 पुष 2 गतेदेखि 2 दिने घरेलु उत्पादन प्रर्दशनी तथा नृत्य प्रतियोगिताको आयोजना भएको थियो। त्यस समय 30 वटा स्टलहरू राखी स्टलहरू निशुल्क उपलब्ध गराइएको थियो। सबैको साथ, सहयोग र उत्साहले गर्दा फेरि पनि कार्यक्रम गरिन लागेको अध्यक्ष तामाङले बताएका छन्। उपमहानगरभित्रका सबै वडाहरूका हस्तकला, कृषि उपजहरूको प्रदर्शनी तथा बिक्री गरिने र निशुल्क रूपमा स्टलहरू उपलब्ध गराइने बताएका हुन्। यसपटक करिब 100 वटा स्टल राखिने बताउँदै स्थानीय उत्पादित वस्तुको प्रबद्र्धन, बजारीकरण गर्नका लागि उत्प्रेरित गराउन पुनः कार्यक्रमको आयोजना गर्न लागेको बताए। यसपटक अनुमानित 10 लाख खर्च हुने अनुमान रहेसँगै प्रदर्शनीमा स्थानीय जातजातिको वेशभूषा र सांस्कृतिक झल्कने विविध कार्यक्रमहरू समेत गरिने बताएका हुन्। जातीय वेशभूषा, कला, सांस्कृतिक पहिचान झल्कने गरी नृत्य प्रतियोगिता समेत राखिएको र प्रतियोगितामा प्रथमलाई 50,000, द्वितीय हुनेलाई 35,000, तृतीय हुनेलाई 20,000 र सान्त्वना बापत 4 समूहलाई 5-5 हजार रुपियाँ प्रदान गरिने जानकारी दिए। कार्यक्रमहरूका लागि 57 सदस्यीय मूल समिति, 6वटा उपसमितिहरू गठन गरिएको वडा अध्यक्षले बताएका छन्। कार्यक्रम सम्पन्न गर्नका लागि विभिन्न व्यक्तित्वहरूसँग छलफल गरी तयारीको अन्तिम अन्तिम चरणमा आइएको बताएका हुन्। यसै विषयमा कुराकानी गर्नका लागि हामी वडा नम्बर 10 वडा कार्यालय आइपुगेका छौँ र यसअघि गरेको कार्यक्रमले के दियो र यो कार्यक्रम सम्पन्न गर्दै गर्दा के हुनेछ र के कसरी तयारी गरिँदैछ भन्ने विषयमा कुराकानी गर्नतर्फ लाग्दैछौँ हेटौंडा उपमहानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष फूर्वा दोर्जे तामाङजीसँग। स्वागत छ।
धन्यवाद।
लगभग हामी अन्तिम चरणमा छौँ अब यो महोत्सवको, होइन त?
हजुर,
यो महोत्सवलाई के भनेर अलिकति परिचित गर्नुहुन्छ?
यसलाई अब वास्तवमा घरेलु उत्पादन प्रवर्धन प्रदर्शनी अनि शैक्षिक मेलाको रूपमा हामीले अगाडि सारेको छौँ। यो हेटौंडा उपमहानगरपालिकाले योभन्दा पहिले पनि हामीले गरिसकेका छौँ। अहिले पहिलो र अहिले दोस्रो कार्यकाल चाहिँ हामीले गर्दैछौँ।
विभिन्न कुराहरू आएको छ, यसले फाइदा चाहिँ के दियो? अघिल्लो समय पनि गरिसक्नु भएको छ, त्यसको फिडब्याक ठ्याक्कै के पाउनु भएको छ र फेरि दोस्रो एक सौ तामझामको प्रक्रियासहित अगाडि बढाउनु भएको छ?
अब निश्चित रूपमा यसलाई तामझामको रूपमा चाहिँ नभनौँ, किनभने यो एउटा स्थानीय सरकारले गरेको काम हो, यो गर्नुपर्छ। किनभने हामी सरकारको प्रतिनिधि गरिसकेपछि घरेलु उत्पादनहरूलाई प्रमोट गर्नुपर्छ र वास्तवमा 19 वटामै उत्पादन भएको वस्तुहरूलाई, चाहे ढाकाको कुरा होला, चाहे गुन्द्रुकको कुरा होला, चाहे पिठोको कुरा होला, हरेक चिज उत्पादन भएको वस्तुलाई हामीले बजारीकरण गर्ने हाम्रो स्थानीय सरकारको दायित्व, त्यो दायित्वभित्र रहेर हामीले काम गरेको।
जस्तो अगाडि पनि गर्नुभएको छ, बजारीकरण कुरा गर्नुभयो, अगाडिको स्टलहरू राखेर प्रदर्शनी गर्दै गर्दाखेरि अगाडि कस्तो किसिमको बजारीकरण पाउनुभयो र फिडब्याक के भन्न सक्नुहुन्छ?
अब अहिले हामीले वास्तवमा 80 साल पौष 2 र 3 गते जुन हामीले प्रदर्शनी मेला गरेपछि यसले वास्तवमै उत्पादन भएको वस्तुलाई बजारीकरणमा धेरै टेवा पुगेको छ। गुन्द्रुकदेखि लिएर अरू अरू वस्तुहरूको अहिले प्याकिङदेखि लिएर त्यसले ब्रान्डदेखि पाइसकेको छ। त्यसले गर्दा यो पाल हामीले गरिरहँदाखेरि यो 19 वटामा उत्पादन वस्तुहरू कृषि क्षेत्रलाई उत्पादन भएको शैक्षिक क्षेत्रलाई अगाडि बढाउनको लागि यो धेरै तपाईँको राम्रो हुन्छ र विशेष गरी पब्लिकले यसलाई ओनरसिप लिएको छ। स्वाभाविक रूपमा तपाईँको मिडिया मार्फत म सबैलाई अनुरोध पनि गर्न चाहन्छु, किनभने हामी खालि कृषि क्षेत्र र तपाईँको स्वदेशी उत्पादन भएको वस्तुलाई हामीले यदि स्थानीय सरकारले प्रमोट गरेन भने हामी खालि बाहिरबाट लिएर मात्रै किनेर खाने, बाहिर ल्याउने सामान मात्रै युज गर्यो भने हामीले स्थानीय सरकार र हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि संविधान लिएको मर्म बुझ्न सक्दैनौँ। त्यसले गर्दा हामी के ठान्छौँ भने स्थानीयलाई प्रमोट गर्ने, आफ्नो स्वदेशमै उत्पादन भएको वस्तुहरूलाई बिक्री वितरण गर्ने र समुदाय बिचमा यो बिक्री वितरण भएको वस्तुहरूलाई उपयोग गर्नु भनेर हामीले अनुरोध गर्न चाहन्छौँ।
म अघिल्लो समय पनि एकदमै गर्नुभएको छ कार्यक्रम होइन। अघिल्लो समयमा ठ्याक्कै बजारीकरण र प्रबन्धनको लागि चाहिँ आफ्नो उत्पादनलाई प्रबन्धन गर्नको लागि र बजारीकरणको लागि भन्नुभयो। ठ्याक्कै उत्पादन बजारीकरण के कति भयो एउटा डाटा अलिकति हामीले यो अघिल्लो समय गरेका कार्यले केही सफल भएर यो सफलको आधारमा टेकेर अझ सफल बनाउँछ भन्ने के आधार त होला नि त।
अब यो वास्तवमा योभन्दा अगाडि हाम्रो 10 नम्बर वडामा ढाका समूहको रूपमा अगाडि सारेको थियो। अहिले ढाका समूह एउटा विधिवत रूपमा नेपाल सरकारको नीतिगतमा दर्ता भएर अगाडि बढेका छौँ। यही 10 नम्बर वडा कुरा गऱ्यो भने त्यस्तै अन्य चिजहरू पनि दर्ता भएर प्रक्रियामा अगाडि गए। यसले के भन्छ ब्रान्ड बनाएर ब्रान्डिङ गरेर तपाईँको बिक्री वितरण गर्नुपर्छ। जस्तै घरेलु उत्पादन, सानसानो उत्पादन भएको वस्तुहरू चाहिँ तपाईँको यो ब्रान्डिङ नभएपछि यसले कुनै कानुन रूपमा अपनत्व नपाएपछि त्यसले केही समस्या हुन्छ। तर यो बजारीकरण गरिसकेपछि त्यसले ब्रान्ड हुने र ब्रान्डिङ गर्ने त्यसले कानुन रूपमा तपाईँको कानुनी मापदण्ड पुरा हुन्छ। त्यसले गर्दा अहिले 19 नम्बर वडामा तपाईँले चाहे 12 नम्बर होला, चाहे 19 नम्बर होला, चाहे 8 नम्बर होला, चाहे 4 नम्बर होला, हरेक चिजमा यो वास्तवमा तपाईँको ब्रान्डिङ भएर अगाडि बढेको छ। जस्तै गुन्द्रुककै कुरा गरौँ भने अहिले हाम्रो मकवानपुर मात्रै नभएर अहिले देशको सबै कुनामा हेटौँडाबाट तपाईँ गुन्द्रुकहरू बिक्री भइरहेछ। जस्तै ठेकीको कुरा गरौँ, 5 नम्बर वडामा उत्पादन भएको काठको ठेकी अहिले हाम्रो बागमती प्रदेशमा मात्र नभएर देशभरि बिक्री भएको छ। त्यसले गर्दा अहिले ढाकाकै कुरा गरौँ, ढाकाको यति माग आएको छ कि यही 10 नम्बरमा उत्पादन भएको अहिले 4 नम्बरमा उत्पादन भएको छ, 19 नम्बरमा उत्पादन भएको छ। त्यसले गर्दा हाम्रो दिदीबहिनीले उत्पादन भएको वस्तुहरूले अहिले हेटौँडा बजार मात्रै नभएर वास्तवमा नजिकको तपाईँको बजार काठमाडौँ लगायत भरतपुर लगायतमा बिक्री भएको छ। त्यसले गर्दा यसलाई वास्तवमा हामी स्वरोजगार बन्नुपर्छ, स्वरोजगार बन्नको लागि टेवा पुग्छ।
ठ्याक्कै अब हेटौँडा 10ले कार्यक्रम गरेपछि गुन्द्रुक अगाडि बढेको भनेर ठोकुवा गर्न सक्ने केही आधार अथवा ठेकीका कुराहरू गर्दाखेरि ठेकी हाम्रो मकवानपुर जिल्लामा यो ठेकीका कुरा त आउँछ, ठेकी लोप हुने अवस्था पनि छ भनिरहेका छ नि त, यसलाई कतिको स्वीकार गर्न सक्नुहुन्छ अथवा सक्नुहुन्न?
वास्तवमा पहिले चाहिँ ठेकीको रूपमा मकवानपुर भनेर चिनिन्थ्यो, तर उत्पादन वस्तु बाहिरबाट ल्याउँथ्यो। अब अहिले ठेकी हेटौँडा उपमहानगरपालिकाभित्रै उत्पादन भएको छ। होला 10 नम्बरमा नहुन सक्ला, जस्तै गुन्द्रुकको कुरोमा 10 नम्बरमा नहुन सक्ला, तर 19 नम्बर हुन्छ, 12 नम्बर हुन्छ, 13 नम्बर हुन्छ, 3 नम्बर हुन्छ। त्यसले गर्दा यो के हो भने हेटौँडा उपमहानगरपालिकाको तपाईँको सान हो। म तपाईँलाई के अनुरोध गर्छु भने 10 नम्बर वडाले यो कार्यक्रम गरे पनि यो कार्यक्रम भयो हेटौँडा नगरपालिकाको कार्यक्रम हुनाले गर्दा हामी 19 नम्बर वडाभरिको सम्पूर्ण तपाईँको जनप्रतिनिधि किन नहोस्, मेयर उपमेयर किन नहोस्, सबैको अपनत्व हो यो।
सबैको अपनत्व भन्नुभयो, यसमा नृत्यको कुरा पनि, नृत्य प्रतियोगिताको पनि कुरा जोडिएछ। जस्तो नृत्यमा यो अघिल्लो समय पनि 19वटा वडाबाट नृत्यमा पनि भाग लिएका थिए। त्यो पटकमा अब नृत्यका कुरा जोडिरहँदाखेरि त्यो बेलामा नृत्यमा सफल हुनेहरूलाई वडा नम्बर 10ले त्यसको अपनत्व लिएर त्यो नृत्यमा सफल हुनेलाई कहीँ केही त्यसको चाहिँ व्यवस्थापनमा लाग्यो कि लागेन?
अब अहिले वास्तवमा नृत्यकै कुरा गर्दाखेरि तपाईँलाई अनुरोध गर्छु म, हामी 10 नम्बर वडामा 74-75 सालतिर नृत्यको वास्तवमा केही थिएन। सामान्य रूपमा नाचगान हुने, सामान्य तपाईँको नृत्यकोमा चासो दिने छुट्टै थियो। अब अहिले 10 नम्बर वडामा नृत्य मकवानपुर जिल्लाभरिमै फर्स्ट सेकेन्ड थर्ड हुन्छ, किनभने यो 10 नम्बरले धेरै फड्को मारेको। सँगसँगै गत वर्ष 11 नम्बर फर्स्ट भयो, 10 नम्बर सेकेन्ड भयो, 19 नम्बर थर्ड भयो, होइन। त्यसले गर्दा अहिले के भने सांस्कृतिक कलाहरूलाई चाहिँ कस्तो हुन्छ भने सबैले अपनत्व लिएको छ, सबैले चासो भएको छ। त्यसले गर्दा हामी संस्कृतिलाई बचाउने कि नबचाउने, हाम्रो वेशभूषाले बचाउने कि नबचाउने, त्यसले गर्दा हामी यस्तो लुकिएको कलाहरूलाई, संस्कृतिहरूलाई कहाँ लगेर देखाउने भन्यो भने यस्तै घरेलु उत्पादनसित जोडेर देखाउने हो, यस्तै नृत्य कलाकारसित जोडेर देखाउने हो। विद्यालयको भाइ बहिनीलाई संस्कृति पहिचानको विषयमा, संस्कृति कला क्षेत्रको विषयमा देखाउने ठाउँ यही तपाईँको घरेलु उत्पादन प्रदर्शनीमै हो। त्यसले गर्दा यो हाम्रो 19 नम्बर वडाभित्रमै उत्पादन भएको कला क्षेत्रको कलाकारितालाई हामीले राष्ट्र अन्तर्राष्ट्रियमा प्रमोट गर्नको लागि पनि यसले टेवा पुग्छ। त्यसले गर्दा अहिले हाम्रो धेरै अगाडि बढिरहेको छ। त्यसले गर्दा यो कला क्षेत्रमा राम्रै हुन्छ। हिजो 74-75 सालतिर कला क्षेत्रमा 10 नम्बरमा थिएन, अहिले मकवानपुर नै फर्स्ट सेकेन्ड भएको छ।
मलाई लाग्छ नेपालको जुनसुकै कुनामा पनि तपाईँको 10 नम्बरको कला क्षेत्रको भाइ बहिनी यस्तो छ भन्ने कुरो सबैले पहिचान भइसक्यो। सँगसँगै घरेलु उत्पादनसित गर्दाखेरि अहिले ढाकाको कुरा मैले अघि नै राखेँ तपाईँलाई, ढाकाको पनि एउटा ब्रान्ड भएर अगाडि बढेको छ होइन। त्यसले गर्दा 10 नम्बरको त्यो रह्यो भने तपाईँको 5 नम्बर वडामा ठेकीको कुरा भयो, तपाईँको 12-13मा तपाईँको गुन्द्रुकको कुरा, यो धेरै समग्रमा भएको छ। त्यसले गर्दा हिजोको भन्दा आज के छ भने पब्लिकले पनि के बुझेको छ भने यो घरेलु उत्पादन चाहिँ हाम्रो है भनेर एक्सेप्ट लिएको छ। त्यो चाहिँ एउटा खुसीको कुरो हो। जब जनताले अथवा पब्लिकले जुन दिन आफूले अपनत्व लिन्छ त्यो खुसीको कुरा हो होइन, नत्र भने अपनत्व लिएन भने त यो कार्यक्रम हुन सक्दैन थियो होला नि त। त्यसले गर्दा यो कार्यक्रममा अहिले सबैले अहिले फोन आएकै छ, स्टलको विषयमा फोन आएको छ, तपाईँको हामीले घरेलु उत्पादन दिएको छ र हामीले राख्न पाउँछ भनेर आएको छ। त्यसले गर्दा हामीले के गरेको छ भने उत्पादनसित जोडेको, जस्तै स्टलको कुरा तपाईँले अनुरोध गरे, यो बजार क्षेत्र 10 नम्बर वडा भनेको यति व्यस्त क्षेत्र हो कि तपाईँ मानौ जनसङ्ख्या आधारमा 8000 चान्चुन होला, तर बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म यहाँ 1 लाखदेखि 1.5 लाख जनसङ्ख्या रहनेछ। यो ठाउँमा स्टलहरू धेरै आउँथ्यो, तर हामीले के गर्यो भने स्टललाई जस्तै उत्पादन भएको जस्तै घरेलु उत्पादनहरूलाई, जस्तै चाहे टपरीको कुरा होला, चाहे तपाईँको ढाकाको कुरा होला, चाहे तपाईँको कृषि क्षेत्रको होला, यसलाई प्रमोट गर्ने उद्देश्यले हामीले स्टल राखेको छ। यो के हो भने हेटौंडा उपमहानगरपालिका 10 नम्बर वडाले गर्न खोजेको के हो भने अरू सङ्घ संस्थाले व्यापारी मेलाहरू गर्छ, तर उहाँले आर्थिक कलेक्सनको लागि गरेको छ। हामी निःशुल्क त्यो पनि उत्पादन भएको वस्तुलाई बजारीकरण गर्ने र यहाँ भएको पब्लिकलाई ए यो वडामा चाहिँ यो उत्पादन भएको भनेर जनचेतना पनि बढ्ने, त्यो रूपमा हामी अगाडि बढेछौँ।
जस्तो अब बस पार्क एकदम व्यस्त बजार होइन, अघि भनिसक्नु व्यस्त ठाउँ बस पार्कको क्षेत्रमा तपाईँले कार्यक्रम गर्दै हुनुहुन्छ, एउटा भव्य कार्यक्रम, त्यो माथि सवारी साधनलाई रोकछेक गर्नलाई डिस्टर्ब गर्न पाइँदैन भन्ने ऐनमा पनि छ। यसमा बिचमा यो अघिल्लो समय पनि बस पार्कमा चाहिँ सवारी साधन लेखेर आवजातमै चाहिँ समस्या बनाएर वडा नम्बर 10 ले कार्यक्रम गर्यो भनेर विभिन्न कुराहरू अवरोधका कुराहरू पनि आएको थियो। यसपटक पनि स्थानीय सरकारको पैसा बिना काममा खर्च गर्यो भन्ने केही विरोधहरू पनि आइरहेको छ। तपाईँले व्याख्या गर्दै गर्दाखेरि बजारीकरणको लागि र प्रवर्धनको लागि आफ्नो स्थानीय कुराहरूलाई अगाडि सार्नको लागि कार्यक्रम गर्नुभएको गरेको भन्नुभएको छ होइन, बिचमा राखेर कसरी हेर्नु भएको छ?
अब वास्तवमा तपाईँले कुरा उठाउनु भयो, वास्तवमा यो यातायातलाई अप्ठ्यारो हुँदैन। किन हुँदैन भने हाम्रो बाइपासको बाटो बन्द हुँदैन, बाइपास चल्छ, हाइवेको बाटो चल्छ। हामी यो वासुदेव मार्गमा हामी एकतर्फी रूपमा बाटो अगाडि चल्छौँ, टिसन रोडको रोड चल्छ। त्यसले गर्दा यो वास्तवमा तपाईँको यातायातलाई कुनै अप्ठ्यारो पर्दैन, एउटा कुरो। र दोस्रो कुरो किन अप्ठ्यारो पर्दैन भने हामीले गरेको कार्यक्रम चाहिँ कहाँ हो र हामीले मेला गरेको ठाउँ भने चाहिँ कहाँ हो भन्ने पहिले बुझ्न जरुरी छ। हामी बसपाराको पुरानो बसपाराको जुन ठाउँ छ त्यहाँ गर्ने हो। जस्तै अहिले पहिले तपाईँको पारिजातको तपाईँको जुन थियो त्यो रेस्ट गार्डन थियो, त्यो रेस्ट गार्डनको छेउमा हामी गर्छौँ। त्यसले गर्दा त्यहाँ अहिले खुल्ला रूपमै छ। रह्यो के भने अलिअलि तपाईँको वास्तवमा तपाईँको पदमपुरीबाट आउने अटोहरू अलिअलि त्यहाँ रहेको, त्यसले हामीले यतापट्टि गऱ्यो भने पुरानो नयाँ बसपाराको छेउमा हामीले पार्किङ गर्छौँ। उता नवलपुरबाट आयो भने हामी यो के अरे हस्पिटल अगाडि हामी पार्किङ गर्छौँ। त्यसले गर्दा यो समस्या छैन। अब रह्यो के भने जुन तपाईँले भन्नुभयो सरकारी पैसा खर्च गरेको भनेको भन्नुभयो, तपाईँलाई एउटा उदाहरण दिन्छौँ। एउटा व्यवसायीलाई स्वरोजगार बनाउँदाखेरि सरकारी पैसा खर्च गर्यो भन्ने व्यक्ति नै गलत हो। जान्नेलाई शिखरखण्ड, नजान्नेलाई के अरे खुर्पाको बिट भनेर जस्तै उहाँहरूले नबुझेर विरोध गरेको पहिलो सुरु। किनभने के गर्न खोज्यो भने पहिले बुझ्न जरुरी छ कि अब तपाईँ मान्नुहोस् एउटा किसानले एउटा गोलभेडा फलाएर बेच्ने ठाउँ हेटौंडा नगरपालिकाको बसपार्क अथवा बजार गर्न लाग्यो भने त्यो पैसा खर्च गर्यो भनेर भन्नु चाहिँ त्यो मूर्खता हो पहिलो सुरु। किनभने हाम्रो आर्थिक भार धेरै होइन, करोडको पनि हामीले खर्च गरेको होइन, बिसौँ लाख खर्च गरेको होइन, हामीले निश्चित 7-10 लाखभित्र त्यो पनि उद्यमीहरूलाई प्रमोट गर्ने हो, हामीले निःशुल्क हो। यदि हामी गलत हुन भएको भए हामीले स्टलहरूसित पैसा उठाउन सक्थ्यौँ होला, हामीले स्टल राख्ने व्यक्तिसित हामी पैसा लिएर हामीले लिन सक्थ्यौँ, हामीले त्यो होइन। कहिलेकाहीँ के हुन्छ भने एउटा विरोध गरेको हाम्रो लागि राम्रो पनि हो, विरोध नगरिकन हामी काहीँ हाम्रो गल्ती हो भने सुधार्न हामीले पाउँछौँ, त्यसलाई अन्यथा। तर विरोधको नाममा विरोध होइन, विरोध भनेको करेक्सन गर्नलाई विरोध हो। तपाईँले मैले अनुरोध गरेँ 100लाई राखेर विरोध कति पर्सेन्टले गर्यो, 1%ले गरे कि 5%ले गरे कि कसले विरोध गर्यो भन्ने कुरोमा चाहिँ हामीले सवाल राख्न मिल्छ। लोकतन्त्र गणतन्त्र स्थापना भएपछि आफ्नो विचार राख्न मिल्छ, असहमति कुराहरू राख्न सक्छ। तर म के भन्छु भने हाम्रो हेटौंडा उपमहानगरपालिका 10 नम्बर वडामा वडा समन्वय समिति 12वटा टोल विकास संस्था, राजनीतिक दल, सङ्घ संस्था भएभरको सम्पूर्ण तपाईँको सङ्घ संस्थाहरू हामी एक ठाउँमा छौँ। तपाईँले अनुरोध हो, अघि नै तपाईँले देखिसक्नुभयो होला, हाम्रो आयोजक नै मेरो अध्यक्षमा आयोजक हामी जनप्रतिनिधि मात्रै होइन, यहाँ रहेको सम्पूर्ण सङ्घ संस्था, यहाँ भएको सम्पूर्ण राजनीतिक दल, यहाँ भएको सबै मठ मन्दिरको अध्यक्षहरू हुनाले गर्दाखेरि हाम्रो यहाँ विरोध छैन। तपाईँले मैले के अनुरोध गरेँ भने हामीले सकारात्मक दृष्टिकोण हिसाबले अगाडि बढ्ने हो। हामीले सकेसम्म जनतालाई डेलिभर कसरी दिन सक्ने, समाजलाई हामीले परिवर्तन कसरी गर्न सक्ने। यदि तपाईँको सबै नागरिक र तपाईँको अनुशासन समाज हामीले निर्माण गरेन भने अनि हामी कसरी बन्न सक्छौँ? हामी विश्वासमा चल्ने हो नि त। यदि विश्वासै छैन भने जनप्रतिनिधिमाथि तपाईँको पब्लिकको विश्वास छैन भने, जनप्रतिनिधिले पब्लिकलाई विश्वास गरेन भने देश कसरी चल्छ? उहाँले सही ढङ्गले ठिकै छ यो कुरा हो भने जस्टिफाई गरेर आयो भने हामी मान्न तयार छौँ। जस्तै मानौँ तपाईँ र मेरो त बहस होला नि, बहसमा कि तपाईँको बहसले मलाई जित्नु पऱ्यो कि मेरो बहसले जित्नु पऱ्यो नि, म जतिखेर पनि बहस गर्न तयार छु नि त। यो कारणले ल उद्यमी क्षेत्रमा लगानी गर्दाखेरि ल पैसा सिद्धियो अरे, ल कुन कारणले सिद्धियो मलाई भन्न सक्नु पऱ्यो नि त। तपाईँले यो कारणले तपाईँले पैसा सिद्धियो, यसले गर्नु हुँदैन भन्यो भने it's okay, तर छैन, बहस छैन, त्यसले गर्दा ए बाहिर बाहिर भनेको भन्दा त्यो त म मान्ने छैन। अरूले के भन्ने भन्दा नि हामी समाजमा सबै लागौँ। मैले अनुरोध पनि गर्छु, हामी 11 गते 11 बजे हाम्रो आदरणीय बागमती प्रदेशको प्रमुख ज्यूले उद्घाटन गर्नुहुन्छ, मन्त्रीज्यूहरू आउनुहुन्छ। म के आह्वान गर्छु भने तपाईँको मिडिया मार्फत यो 10 नम्बर वडा भएको 12वटा टोल विकास संस्था, विद्यालय 4वटा विद्यालय, सरकारी संस्थागत विद्यालयको 4वटा विद्यालय सँगसँगै हामी 19 वडाबाट आएको सम्पूर्ण नागरिक समूह र पब्लिकले म के अनुरोध गर्न चाहन्छु भने एकचोटि हेटौंडा 10ले गर्न लागेको घरेलु उत्पादन प्रदर्शनी शैक्षिक मेलामा नृत्य प्रतियोगितामा एकपल्ट हेरेर साथ दिनु होला म हार्दिक अनुरोध गर्छु।
100वटा स्टलका कुराहरू पनि आएको थियो, अनि स्टलको लागि चाहिँ के कति तयारी पुग्यो र को को सहभागिता अहिलेसम्म हुने एउटा आकलन आएको छ, सहभागिता कस्तो रहला, सुरक्षाका कुराहरू सम्पूर्ण विस्तारमा राख्नका लागि नै आग्रह गरेँ।
अब हामीले सुरक्षा दृष्टिकोणले हामी नेपाल सरकारको मान्यता प्राप्त सरकारी निकाय, हामी जिल्ला प्रहरी कार्यालय, सिडिओ कार्यालयसित हामी समन्वयकारी भूमिका गरेर हामी अगाडि बढेका छौँ। सुरक्षाकर्मीमा हामी अन्तिम चरणमा पुगेर हामी सबै तयार भएको छौँ। हाम्रो हेटौंडा उपमहानगरपालिकाको हाम्रो सुरक्षा रहेको हाम्रो नगर प्रहरीहरू सबै तयारी छौँ। यसले गर्दा सुरक्षामा केही पनि फरक पर्दैन, किनभने हामी जनताको जीवधन र त्यहाँ रहेको स्टलहरूको सुरक्षाको हामी सबै तयारी छौँ। त्यसले गर्दा यो रूपमा हामी अब अगाडि बढेको छौँ र विशेष गरी हामी अहिले जुन कार्यक्रम अगाडि बढिरहँदाखेरि हेटौंडा उपमहानगरपालिकाभित्र जुन स्वदेशी उत्पादनलाई प्रमोट गरिरहँदाखेरि हामी म के भन्न चाहन्छु भने हामी आर्थिकको रूपमा र तपाईँको शैक्षिक रूपमा हरेक रूपमा हामी अगाडि बढेका छौँ। त्यो बढ्ने क्रममा मैले तपाईँले के भन्छु भने यो उत्पादन भएको वस्तुले खालि उत्पादन भएर बजारमा मात्रै बिक्री भएको होइन, त्यो उत्पादन भएको व्यक्तिले पनि दुई पैसा पाउने हो। जस्तै मानौ तपाईँले स्टलको 1 रुपियाँ पैसा परेन भने त्यो 2 रुपियाँ पैसा कसकोमा पुग्छ भने त्यो जो उत्पादन गर्ने व्यक्ति छ उहाँले पुग्छ। त्यसले गर्दा यो सकारात्मक दृष्टिकोणले जानुपर्छ। त्यसले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने यो घरेलु उत्पादन प्रदर्शनी तपाईँको अनि कृषि उपज लगायत मेलाहरूमा अब सबैले साथ दिएको छ, हामी खुसी छौँ। विशेष गरी मलाई लाग्छ तपाईँहरूको मार्फतले तपाईँले नै भन्छु, तपाईँ नै खुसी होला जस्तो मलाई लाग्छ, किनभने हामी सबैलाई समातेर अगाडि बढ्छौँ, जात जाति भाषा बेसी। र स्टलमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने सकेसम्म घरेलु उत्पादनलाई प्रोत्साहन दिने। होटेलहरू पनि राखेको छ, होटेलले पनि हामी परिकारहरू राख्छौँ। कोहीको फापरको रोटी हुन सक्ला, कोही कोदोको तपाईँको मोमो हुन सक्ला, होइन। त्यसले गर्दा चाहे एमरी होला कि हाम्रो एमरी होला लगायतले हामीले प्रोत्साहन दिने हो, होइन। त्यसले गर्दा हामी यो स्टललाई हामी जुन 100वटा स्टलमा छ हाम्रो मोटामोटी करिब करिब पुगिसकेका छ। अब यहाँ अहिले अन्तिम चरणमा अहिले तयार गर्छौँ, हामी भोलि त्यसको लिस्ट तयार गर्छौँ। कहिलेकाहीँ त्यो एउटा स्टल माग गर्ने ठाउँमा के हुनसक्छ भने एउटै चिजको तपाईँको माग हुनसक्छ, हामी एउटै चिज चाहिँ सकेसम्म राख्दैनौँ। एउटा स्टलमा एउटा चिज हामीले अर्को स्टलमा अर्को होस्, त्यो चाहिँ के भने हेर्दा पनि बहुभाषिक रूपमै रहेको जात जाति जस्तै फुलबारीको रूपमा भएको होस् न, त्यसले गर्दा हामी यो रूपमा हामी जाने।
दोस्रो कार्यक्रमको रूपमा गर्दै हुनुहुन्छ। दोस्रो कार्यक्रमले अब यो हेटौंडा उपमहानगरपालिका वडा नम्बर 10 तर्फबाट यो कार्यक्रम नेतृत्व लिएर कार्यक्रम गर्दै गर्दाखेरि अब म अध्यक्ष भएर नेतृत्व गरिरहँदा सबैको कार्यक्रम हो, नेतृत्वमा धेरै हुनुहुन्छ अझै भन्नुभएको छ। यो कार्यक्रम सम्पन्न गरिसकेपछि ठ्याक्कै अब हेटौंडा–१०को कार्यक्रमबाट चाहिँ यो कार्यक्रमले के पाउला त?
अब 10 नम्बरको कार्यक्रम गरेपछि स्वाभाविक रूपमा यो बजार हो। हेर्नुहोस्, हेटौंडा उपमहानगरपालिका तपाईँले भन्छु म, नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी हेटौंडा, हेटौंडा पनि बजार क्षेत्र 10 नम्बर, म राजधानी त भन्दिनँ फेरि बजार क्षेत्र। त्यसले गर्दा यो क्षेत्रबाट गरेको गतिविधिले, यो क्षेत्रबाट तपाईँको कृषि उपजदेखि लिएर घरेलु उत्पादनदेखि लिएर शैक्षिक मेलादेखि लिएर सबै कार्यहरू गरेको चिजले हामी 19 वटामा प्रभाव पर्छ। त्यो मात्रै नभएर 77 जिल्ला, नेपालको 77 जिल्ला हो, छिमेकी राष्ट्र भारतबाट आएको पर्यटनहरूले पनि यो अवस्था हेर्नेछ। त्यसले गर्दा यो घरेलु उत्पादनले वास्तवमै देशभरि नै पुग्छ र मलाई लाग्छ यो हामीले गरेको उत्पादन र यो मेला आगामी दिनमा नगरपालिकाले गर्न सक्छ, अर्को पालिकाहरूले गर्न सक्छ। त्यसले गर्दा यो के भने एउटा सकारात्मक दृष्टिकोणले हामीले गरेका छौँ। हामी अहिले दोस्रो गरेका छौँ, हामी तेस्रो पनि गर्छौँ, चौथो पनि गर्छौँ, पाँचौँ पनि गर्छौँ। हामी निरन्तर अगाडि बढ्छौँ जनताको साथमा, जब जब तब जनता हाम्रो साथमा सक्छ तबसम्म गर्छौँ।
कुरा गरेर सिद्धिँदैन होइन, धेरै कुराहरू छ, तर पनि आगामी दिनमा फेरि पनि कुराहरू गरौँला। अब अन्तमा भिडियो हेरेर बस्ने दर्शकको लागि
विशेष गरी म तपाईँ लगायत सम्पूर्णमा धन्यवाद दिन चाहन्छु र भिडियो हेर्नुभएको सम्पूर्ण दर्शकहरूलाई म के भन्छु भने 11 र 12 गते हेटौंडा उपमहानगरपालिका 10 नम्बर वडामा जाउँ, त्यहाँ बनाएको परिकारहरू खाऊँ र त्यहाँ उत्पादन भएको वस्तुहरू आफ्नो हैसियतले खरिद गरौँ। त्यसले गर्दाखेरि सबै एकपल्ट हामी यो मेलामा उपस्थित हुनलाई हार्दिक अनुरोध गर्दछु।
समयको लागि धन्यवाद।
धन्यवाद।